नाम दिला कुमारी हो।
दिला कुमारी सापकोटा।
जोगीको नाम अर्कै हुन्छ।
जोगीको नाम के हो हजुरको?
दिलानन्द सरस्वती भन्थे कागज थियो, घर भैँचाराले पल्टाउँदा अहिले अखण्ड छ।
ए दिलानन्द। ए ल, अनि तपाईलाई पढ्न आउँछ?
मैले धमिराले खाएछ। कहाँ आउँछ नि, कहीँ नजानेको।
पहिलाका पढ्थेनन्?
कहाँ पढ्ने हो?
अनि तपाईलाई के अरे दाई भाइहरू थिए कि थिएनन्?
म लुगा क
म पनि जन्मेका हुँ सबै सबै
अनि
क
जन्मेका म पनि।
स्कुल त जानुभएको थियो एकपटक।
लेख्न लेख्ने बेला त अब गोटो गोटो बस्यो।
एउटा दिन घर पनि पिँड्दै ल्याएछन्।
ए तपाईँ स्कुल जानुभएको, छोरी स्कुल गई भनेर पिट्दै ल्याए।
त्यस्तो जमाना पिँड्दै बाहिर ल्याएर छोरी त सुन्दा चिर्ने हो, सफरी कुट्ने हो, कोही आइन यो पढेदेखिको भनेर त त्यति प्यारी
7 वर्षमै बिहा भएको तपाईँको?
गरम छ कि
हो। ल ल ल, हस्, नमस्कार।
त्यसरी हो बा। यहाँ त
अनि अब अहिलेका छोरीहरूलाई के भन्नुहुन्छ, नाति नातिनीहरूलाई पढाउनु पर्छ कि पर्दैन छोरीलाई?
मन त पढाउन पर्दो रहेछ। गीता पढ्यो भए अहिले मन त हल्लाउँछन्, गीता लिएर गुरु बस्छन्। मन त पढ्न मात्रै होइन, त्यसलाई भोक लाउँदा मलाई लाउँछ, त्यसलाई गाली गर्दा मलाई दुख्छ, त्यसलाई रुवासी मलाई रुन पर्छ भन्ने छैन।
छैन, पढे मात्रै छन् होइन?
पढेर गरेर देखाउने, त्यहाँ कपडा लाएर भण्डारा खाने,
अनि
मलाई 10,000 रुवाउने, तपाईँलाई नभनेर क्यारो यो यिनी सबै घर मैले 9वटा घर मैले जङ्गल खानेर हो ठुला उहाँ त्यो ठुला आगो वरि त्यो धर्मशाला छ नि, त्यहाँबाट यता मैले फानेर उनी बुढी मरे, उनलाई ढुङ्गो माटो नाइ डाँडा पनि एउटा फले अरू जान नसक्ने बुढाबुढी, तिनी बुढाबुढी लगेर देखाएर ल्याएर फैलाले घर बनाएर
ए तपाईँको केही छैन, तपाईँलाई केही दिएनन्।
मेरो दिएका हुन् भन्न पर्दैन। 17 रोपनी जग्गा हो।
कहाँ भयो 17 रोपनी जग्गा? आठो आठो कसले?
म राति सिरप बोकेर आएँ
दिनु। अरू के बिस्कुट खाने?
खान्न
तपाईँ खाने आमा बिस्कुट?
नखाने।
नखाने? ल चिया लिनुहोस्।
अहिले। अनि ती जग्गा माउनीले आएर गलेश्वरमा यत्रो अरे गलेश्वर बालाई राखेका आज 13 दिन 16 दिन भयो बल्ल भने। त्यहाँ घोर जङ्गल नारायणघाटको पुल 10 वर्षपछि बनाऊ, यहाँ लुठा किन छन् त नि भने यहाँ। अनि गलेश्वर बाले 7 वर्षको हुँदा म निक्लेँ, पुल आश्रममा बसेँ। यहाँ कहँदा आयो कि काठमाडौँले कहन्थे, जसले गएर पुल आश्रममा त्यस्तो भने त्यत्तिकै मुक्त हुन्छ, साक्षात भगवान् हुन् भन्ने आयो। बाउलुङदेखि माथि काहो काहो जङ्गलमा हैछ निक्लेर गएर छाप्रो बनाएर गलेश्वर बा तपस्या गरे हैछ। त्यहाँ जताततै गले यस्ता बसेहन् भनेर फलार ल्याएर आए अरे। यहाँ हटाए, कसैले नदेख्ने देउहार छ अरे भनेर उहाँ पनि हिँडेर आए। यहाँ तपस्या गरेर यो साक्षात भगवान् गलेश्वर बा भने सीतालाई रामले लखटेर आएर परो जोतेर बसिन्। गलेश्वर बालाई वैराग्य आएछ, सम्पत्ति कमाइ छोडेर जाने हो, छोराछोरी भयो भने छोडेर जाने हो, बिहारी छोडेर जाने हो, यहाँ मलाई सबले ओसारे म नदेखिन्छ जान्छु भनेर गलेश्वर आएर तपस्या गरेर आज उहाँको 4 बिघा जग्गा 5 बिघा जग्गा छ, 1 बिघा त खेत छ। गलेश्वर बाका एरियामा आउँदा मलाई बोलाइदियो नला त्यहाँ ती मान्छेलाई मलाई घडेरी ल्याउनुहोस् भनेर भने। घडेरी त दिने हो, मारे नि गोजिलाले त मार्छ नि, इन्दिरा गान्धी र मारे राजा रानीको पालामा आइपुगेर म त्यहाँबाट यहाँ किन मलाई भन्दा पारी गलेश्वर बाबा नै सिलो छ, पारी लुछा राख्दाखेरि आउन दिनु भएन। जाँड खाएको यहीँ आउँछ, रौती खाएको यहीँ आउँछ, चोरेको अन्न यहीँ आउँछ, ढाँटेको यहीँ आउँछ, कली पस्छ। मेरो परान छन्नेरी म लुक्न आएर यति वर्ष तपस्या गरेँ, मेरो परान छन्नेरी दिन्न भनेपछि राजाले हटायो। आज यत्रो 4 बिघा जग्गा दिएर दिएर त्यहाँबाट मैले बनाएका 9वटा घर भत्काउने, यिनी सबै भत्काउने। म जङ्गल फाँड्छेस् भने फाँड्छु भने यिनीहरू असार आएर ठुला हुन्छन्, त्यहाँ फाँड्छु भनेपछि सरकारले भनेको अरे त्यहाँ फाँडेर बस्नेलाई यो 4.5 बिघा जग्गा जो आए पनि बस्न दिने, त्यो घर बनाएर बस्न पाउने, त्यो बेचेर जान नपाउने, घर बनायो भने घर जाने, बुढाबुढी भएर बस्न सकेनन् घर गयो भने बेचेर जान पाउने सरकारको जग्गा। अहिले मलाई चौतारीमा बस्दा चौतारीमा नबस भनेर लाएर ससुरीको 9वटीलाई कुटाछन् किन ढाँटु हो। मैले बनाएको अझ 10वटा घर छन्, सरकारले 10 मेडिकल राखेर त्यता ठाँय भएर बस्नु हो नि। अहिले यिनी माई जति महिना थियो, खाने बर्को लैदिने, थाल लैदिने, लुगा लैदिने, मैला 9वटीले पिटे हाने यस बेला भएछ भनेपछि ससुरीलाई सौता पोइ छन् अरे, उनका बचौली पनि घर छ माथि। उनले म 17 रोपनी जग्गा थियो अभलमा, औतिलो भनेर दियो, अभलमा राखो जिम्मालको पालो। मलाई के चाहियो चिटिङ भाइ छोरा मरे, सौता बिहाएर बाँचेको छोरी त्यो पनि मरे, यसलाई घरबारी गरेर बस्दा यसैले अगाडि गर्छु भने अघिल्लो जन्ममा पूजा बिग्रेछ, देउडा छ अरे जान्छु भनेर आउँदा नारायणघाट पुल आयो।
ल ठिक छ, यो पहिला यो खान्छ।
मलाई त्यस्तो बेला।
ल केही छैन, नआत्तिनु।